नमस्कार सर, शुभ बिहानी। अहिले हामी ग्रिन टी स्थित हाम्रो अभियानको लागि यहाँ आएका छौँ र यो श्रमदान अभियानमा संसारभरिबाट हामीलाई आर्थिक सहयोगहरू जुटिरहेछ धेरै ठाउँबाट। त्यसै गरी अहिले त थुप्रो टिम पहिला चाहिँ धरान केन्द्रित थियो भने अहिले चाहिँ नेपाल केन्द्रित भइरहेको छ र नेपालको धेरै ठाउँमा अहिले श्रमदान अभियानहरू चलिरहेको हुनाले दाताज्यूहरूबाट चाहिँ त्यो ठाउँमा आर्थिक सहयोगदेखि लिएर विशेष गरी टी सर्टहरू श्रमदातालाई टी सर्ट दिने अभियानहरू एकदम चलिरहेछ, व्यापक भइरहेछ। र त्यसै क्रममा यहाँ अहिले भोजपुर टिम भोजपुरको लागि टी सर्ट 100वटा टी सर्ट चाहिँ विशेष गरी त अब फेसबुकमा सामदङ भनेर नै चिन्छ उहाँलाई सोसियल मिडियामा। सन्तोष राई चाहिँ उहाँ हाम्रो सरोज राई उहाँको कान्छा भाइ हुनुहुन्छ, मेरो काका। र यो चाहिँ बोजूको नाममा चाहिँ यो स्पोन्सर गर्नुभएको छ 100वटा टी सर्ट टिम भोजपुरको लागि। र भोजपुरको लागि चाहिँ हाम्रो चाहिँ कल्पना वाप्तङ हुनुहुन्छ यहाँ।
कल्पना राई।
कल्पना र त फेसबुकमा त सोसियल मिडियामा जे छ त्यही भनिन्छ।
कल्पना वाटपाङ।
उहाँका सम्पर्क व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। र अहिले तुरुन्तै खासमा उहाँ चाहिँ आजको यहाँ धरानको यो श्रमदानमा पार्टिसिपेट भएर जाने भन्ने थियो, तर उहाँ फेरि भोजपुरमा पनि आजैदेखि फेरि गर्ने अरे होइन भनेको हुनाले यो टी सर्ट त्यहीँ सहभागी भएको बेलामा यो टी सर्ट अरू केही औजारहरू पनि डिस्ट्रिब्युट गर्ने भन्ने र अनि आज चाँडै उहाँ चाहिँ लाग्नु हुँदैछ, त्यो हामीले हतार हतार गर्दैछौँ यो।
हजुर, आज
र सामदुवाङ राई धरान 17 हाल स्विजरल्यान्ड हुनुहुन्छ र उहाँबाट चाहिँ 100वटा टी सर्ट चाहिँ हाम्रो भोजपुरको लागि कल्पना वार्ता हामीले गर्दैछौँ। यो चाहिँ उहाँलाई पठाइदिने हो कि स्पेसल्ली यो चाहिँ 101वटा बनाएको, त्यसमा यो एउटा चाहिँ उहाँलाई उहाँको साइजमा यो 49 र 40 को छ है यहाँ साइज। यो चाहिँ नि 42को डबल एक्सएल चाहिँ एक्स्ट्रा उहाँको लागि बनाइरहेको छ। त्यसो छ। ल यो मैले उहाँलाई ह्यान्डओभर गरेँ। अनि अर्को चाहिँ कता राखेँ, यो 4000 चाहिँ अब यो ट्रान्सपोर्टेसन गर्नु पऱ्यो होइन, जानु पऱ्यो भोजपुरसम्म, यसो गाडी भाडा र खाजाको लागि भनेर यो 4000 पनि पठाइदिनु भएको छ। ल यो पनि मैले तपाईँलाई ह्यान्डओभर गरेँ 4000।
हस्।
जम्मा उहाँले 50,000 पठाइदिनु भएको थियो। 50,000मा यो 100 टी सर्ट यो चाहिँ एक्स्ट्रा बनाएको हो र 4000 यहाँ मैले उहाँलाई हस्तान्तरण गरिसकेँ। र त्यसको बारेमा अब अलिकति तपाईँले भोजपुरको अभियानको बारेमा भनिदिनुहोस् न।
रामदाई
यहाँ छ।
होइन, त्यो मेरो अर्को।
ए ए सेवा नमस्ते, शुभ बिहानी सबैजनालाई। यहाँ सबैजना आउनुहुने सम्पूर्ण मैले मान्नुपर्ने अग्रज ज्यूहरू सबैलाई मेरो अभिवादन। म चाहिँ भोजपुर जिल्ला निवासी कल्पना वाटपाङ राई मेरो नाम चाहिँ। म विगत 23 वर्षदेखि ललितपुर बसोबास गर्दै आएको हो। तर पनि म चाहिँ भोजपुर भोजपुर भनेर किन कराइरहेको छु भन्दा हामीले जहाँसुकै ठाउँमा जुनसुकै ठाउँमा बसे पनि आफ्नो जन्मस्थान, आफ्नो गाउँ, आफ्नो जिल्ला बिर्सिनु हुँदैन भनेर भोजपुरको लागि केही गरौँ गरौँ भन्दै म पनि आएको छु।
अलिकति आयो है,
त्यसैले चाहिँ मैले फेसबुकमा राख्दै आउँदाखेरि हाम्रो भोजपुरको लागि केही गरौँ गरौँ भन्दाखेरि मसँग हाम्रो सामदुवाङ दाजु, उहाँको फेसबुकमा सामदुवाङ राई छ, सन्तोष दाजुले चाहिँ स्विजरल्यान्डबाट मसँग कन्ट्याक्ट गर्नुभएर चाहिँ हाम्रो परिचय भयो।
यसैमा जोडिदिउँ।
अनि त्यस पछाडि नानी त्यसो भए म पनि भोजपुरको लागि केही गर्छु भन्नुभएर 100 पिस उहाँले भोजपुरको लागि, भोजपुरको श्रमदाताको लागि 100 पिस टी सर्ट आएको छ, दिनुभएको छ उहाँले चाहिँ होइन। उहाँले रामप्रसाद राई उहाँ भाइलाई जिम्मा दिनुभएको, उहाँले आज यहाँ तयारी पारिदिनु भएको छ। धेरै धेरै धन्यवाद मुरी मुरी दाजुलाई, दाजु लगायत यहाँ सम्पूर्ण उहाँ दाजु पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा म एउटा के पनि यहाँ मसँग त्यो औजारको लागि यहाँ त्यो औजारको लागि चाहिँ अब यहीँबाट औजार किनेर लैजाउँ भने गाडीमा धेरै पर्यो होइन। त्यसैले हाम्रो दाजु उता भइहाल्यो।
सहयोगी हुनुहुन्छ राम राई, चिन्नुहुन्छ अरे यहाँ राम राई युके, राम राई भोजपुर जिल्ला याङपाङ, हाल युकेमा बसोबास होइन। उहाँले चाहिँ 30,000 श्रम औजारको लागि अनि अर्को 3,000 मेरो लागि, उहाँले चाहिँ नानाको लागि 3,000 भनेर मलाई पठाउनु भएको मेरो अकाउन्टमा होइन, मैले निकालेर पनि दिएको छु। अनि त्यो उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र अर्को एकजना हुनुहुन्छ भोजपुर जिल्ला निवासी, भोजपुर साल्पा सिलिचुङ वडा नम्बर 3 हो। उहाँ चाहिँ हाल कोरियामा हुनुहुन्छ। उहाँ दिवस राई, उहाँको तर्फबाट श्रम औजार भोजपुरको लागि नै श्रम औजार किन्नको लागि 10,000 पठाउनु भएको छ। मैले उहाँ यो सबै टिपेर ल्याएको छु। यो श्रम औजार चाहिँ यहाँ नकिनौँ भनेर यहाँबाट चाहिँ अब गाडीमा धेरै अलिक सकस नै हुन्छ। माथि हाम्रो भोजपुर जिल्ला संयोजक उहाँ अग्रजज्यूहरूसँग सल्लाह गरेर यहीँ किनौँ, किन सकस गर्नु, यहीँनिर होलसेल मूल्य नै पाइन्छ, दिन्छौँ, त्यसरी किन्न पाइन्छ, किनौँ भनेर सल्लाह गऱ्यौँ। त्यसैले त्यो श्रम औजारमा चाहिँ के के पर्छ भन्दाखेरि पन्जा हामीलाई आवश्यक होइन, अनि बेल्चा अनि झाडी फाड्ने, त्यति 3 चिज किनौँ भनेर हामीले सल्लाह गऱ्यौँ। त्यो हामी वहीँमाथि किनेर यसै गरी हामी पत्रकारज्यूहरूसँग चाहिँ भिडियो बनाएर उहाँहरूको लागि पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र व्यक्त गर्नेछु। र सबैलाई।
धन्यवाद, धन्यवाद।
अब मेयर साहब,
अनि मेयर साहब
यो उहाँले खोल्नुहुन्छ, उहाँले खोलेर यहाँ यो प्रदर्शन गरिदिनुहोस् न।
के छ के छ?
होइन, यहाँ यही हो, यही।
यो
यो चाहिँ
ल यहाँबाट खै हो।
मेयर साहब नमस्ते।
नमस्कार हजुर, नमस्कार साथी हो। के अरे ऊ रेडी गरिँदै होला नि ऊहरू त कता हो हाम्रो खै अगुवाहरू? ए साथी हो, रेडी गर्दै गर्नु है। अब यहाँ ऊ गरेर त गइपाल्नुपर्छ।
भाइ फोटो पनि खिच्नु है, भाइ फोटो पनि खिच्नुहोस् है भाइ।
ल कता ल यसो हेरिदिनु त एउटा फोटो, त्यो भिडियोमा यहाँ। ल यो टी सर्ट आएछ, कसले पठाइदिनु भएको? कान्छा भाइ। कान्छा भाइ भन्नाले कता स्विजरल्यान्डबाट? ए उहाँले अस्ति हामीलाई ल्यापटप पनि दिनुभएको छ है साथी, घरिघरि सहयोग गरिराख्नु। ल खतरा आएछ, भोजपुरलाई भनेर आएको रहेछ। ल धन्यवाद छ हाम्रो सन्तोषजीलाई। यो के अरे मायादेवी लिम्बू भनेको छ, आमाको नाममा उहाँले चाहिँ नि स्पोन्सर गर्नुभएको रहेछ। कति पिस हो?
100 पिस।
100 पिस। ल 100 पिस। अब भोजपुरमा तपाईँको चाहिँ नि हाम्रो बृहत कार्यक्रम गर्नुपर्ने छ श्रम संस्कृतिको, त्यसका लागि धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ सबैजनालाई। हाम्रो सरोजजी लगायत यहाँ आउनुहुने सबैजनालाई धन्यवाद छ। र अब यो विवरण चाहिँ एकछिन एकछिन उहाँले भन्नुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। यो चाहिँ नि सहयोग लिएर आउनु भएको छ है। सबैजनालाई एकमुष्टमा मैले धन्यवाद दिएँ। यो के अरे टिभीको एड जस्तो पिच्रिक पिच्रिक आइराख्न मिल्दैन, म एकचोटि मात्रै आउँछु होइन, त्यसले गर्दा अहिले आएँ, अहिले नै बोलिहालेँ। तपाईँलाई पनि धन्यवाद छ। अब यो साल्पा सिलिचुङ जाने भन्ने कुरा चाहिँ छ। 25 गतेसम्म दिनेशजीलाई अहिले भर्खर एउटा स्टेटस पनि देखाएको छु, फोन गरेर नाम टिपाउनु पर्छ, तर हिँड्न सक्ने मान्छे मात्रै जानुपर्छ, रहर गरेर हुँदैन, शरीरले सक्यो भने हुँदैन, सक्दैन भने हुँदैन, लेक लाग्छ होइन, हाई अल्टिच्युड भन्ने छ, अक्सिजन पुग्दैन अरे भन्ने पनि छ, वा बिरामी भइन्छ भन्ने पनि छ। त्यसले गर्दा विचार गरेर होइन, तपाईँहरूलाई भने होइन, यहाँबाट भन्दैछु है, मैले यहाँबाट भन्दैछु, तपाईँहरूलाई भने होइन, यहाँ कहाँ भन्ने, यहाँबाट।
बिरामी हुने भएन है अरे।
त्यसले गर्दाखेरि जान चाहने मान्छेले 25 गते साँझसम्म आफ्नो नाम टिपाइसक्नु होला। त्यस पछाडि 26 गते आउने मान्छेको नाम हामी लिस्टमा राख्दैनौँ, लिस्टमा नराखेको मान्छेलाई हामी लाँदैनौँ। खर्च आफ्नै हुनुपर्छ र रिस्क पनि आफ्नै हो, पर्सनल रिस्कमा जाने हो, कसैले कसैको रिस्क लिइदिँदैन है।
त्यसले गर्दाखेरि त्यो चिज छ। एनिवेज समूहमा जान्छौँ हामी, गएर त्यहाँ माथि पुगेर आएर चाहिँ सुम्निमा पार्वाङको प्रतिमा निर्माण कार्य हाम्रो सुरु हुनेछ। त्यो भन्न चाहन्छु। र भोजपुरमा अब हामी त्यहाँ छिटै एउटा कार्यक्रम राखौँ कि भन्ने छौँ। त्यसको लागि के गर्ने हो होइन, त्यसको लागि के गर्ने हो साथीहरूले त्यहाँनिर अब गर्दै हुनुहुन्छ होला है।
हजुरले ओखलढुङ्गालाई पनि भनिदिइहाल्नुहोस् न।
त्यो ओखलढुङ्गा सबैजना सबै नेपालैभरि हाम्रो छ।
गर्दैछ हजुर, तयार हुँदैछ। देवराज राई भन्नुहुन्छ उहाँले उहाँ ओखलढुङ्गाको लागि।
हो, थाहा छ, सबैजनालाई। ल यति भने नमस्कार छ। श्रमदानमा जानलाई हतार छौँ हामी, त्यसले गर्दा धेरै भूमिका बाँड्न मैले भ्याइनँ र सबैजना मिलेर देश बनाउने हो। यो चाहिँ काम गर्ने टी सर्ट हो, काम गर्नु यो लगाएर काम गर्नुहोस् है त।
ल ल एकदम।
हस्, thank you. अब डिटेलमा उहाँले भन्नुहुन्छ है। ल हस्, thank you.
Mayor साहबले धन्यवाद दिएर गइसक्नुभयो र फेरि पनि म एउटा दुई चार कुरा चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत लिएर आएको छु।
गयो बस तिम्रो होइन
सम्पूर्ण मिडिया हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र यो श्रममा आज श्रमदान गर्न जाने दाजुभाइ तथा दिदीबहिनी लगायत यहाँ हाम्रो गुरुजी, सिनियर गुरुजीहरू, मलाई नै केलाङ तङ्छे भनेर सिकाउने गुरुजीहरू र एजुकेसन सिकाउने गुरुजीहरू उहाँहरू हो। मलाई जति पनि एजुकेसन राम्रो बाटो A for apple B for ball भनेर सिकाउने उहाँहरू हो र उहाँलाई म सेवारो भन्न चाहन्छु। यो गुरु यही हो हाम्रो गुरुको ढोक भनेको। उहाँको नाम चाहिँ रामप्रसाद गुरुङ, उहाँ पहिले इन्जिनियरमा हुनुहुन्थ्यो। अनि उहाँले पहिले पनि के अरे सुम्निमा पारोहङको योभन्दा एक साल अगाडि 1 लाख दिनुभएको थियो र आज उहाँले चाहिँ 25,000 दिनुभएको छ। उहाँको चाहिँ ठेगाना र नाम यो प्रकारको छ, रामप्रसाद गुरुङ र अरुणा गुरुङ, सब परिवार रुम्जेटार ओखलढुङ्गा र उहाँहरूले चाहिँ सब पितृहरूको सम्झनामा अस्तिको पुरानो 1 लाख र आजको 25 गरी 1,25,000 दिनुभएको छ र म त्यो भइरहेको छ। अनि अर्को कुरो ओखलढुङ्गाबाट चाहिँ देवराज राईले चाहिँ यहाँ भनौँ पैसा उहाँबाट होइन हजुर, पैसा उहाँबाट र दिनुपर्ने चाहिँ हामीले चाहिँ भेषलाई चाहिँ देवराज राईलाई दिनुपर्ने।
पैसा चाहिँ मबाट, उहाँले चाहिँ
ओखलढुङ्गामा भेष ओखलढुङ्गाको टिमलाई चाहिँ के अरे 20,000को श्रमदान भेष के अरे गरेर चाहिँ के अरे उहाँ पठाइदिनु पर्ने अथवा यहाँ आएपछि यहाँबाट उहाँले कलेक्सन गर्छ र यो चाहिँ म हाम्रो सत्य भाइलाई गर्छ कि अथवा उसले भ्याएन भने
टिमलाई, ओखलढुङ्गाको टिमलाई, उहाँको भाइ, उहाँको नाम भनिदिनुहोस् न, नाम।
हामीले दिएको हो फेसको क्या, यो टी सर्टको होइन मामु?
टी-सर्टको
टी सर्टको उहाँलाई
किन दिएको
छाप्ने चाहिँ उहाँलाई दिएको।
गर्ने
उहाँले अब सबै उहाँले सबै छाप्ने।
ए ल त्यो सत्य होइन तपाईँहरू हो। ल ल त्यसो भने यो 20,000, यो 20,000 यो भेषको लागि।
यो टी सर्टको लागि।
अनि अर्को कुरो फेरि उहाँ गुरुजीले नै यो हाम्रो जति पनि भनौँ न श्रमदानहरूलाई पानी सानी खुवाउने अथवा खाजा खुवाउनको लागि चाहिँ उहाँले 10,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी काम गर्छौँ ठग्दैनौँ, हामी काम गर्छौँ लेख्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी जस्तो पैसा आउँछ त्यस्तै अनुसारको हामी काम गरेर जान्छौँ। बरु हाम्रो आफ्नो पेटको, आफ्नो मोटरसाइकलको, आफ्नो लुगाको, आफ्नो मेडिकलको लागि आफै नै प्रिपेयर गरेर म काम गरिरहेको छु। सम्पूर्णलाई विश्वासको पात्र बनाउँदै सेवारो भन्न चाहन्छु। फेरि पनि सेवारो।
सेवारो। ल सक्यो।